सिस्नुपानी नेपालका अध्यक्ष समेत हुनुहुन्छ। हामीले देख्न सक्छौँ पेचिलो व्यङ्ग्य गर्ने, राजनीतिक व्यथिति, भ्रष्टाचार विरुद्ध सिस्नो पानी लगाउँदै एउटा समाजलाई पथ प्रदर्शन गर्नमा महत्त्वपूर्ण भूमिका मैले देखिरहेको छु। सिस्नो पानी नेपालका अरू साथीहरू पनि, हाम्रो माणिक दाईलाई देखिरहेको छु, बीपी कोइराला पनि, रवि त्रिपाठी दाई, त्यसै गरी हरिकला उप्रेती, मैले समस्त होलसेलमा सिस्नो पानी नेपालका सबै साथीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको अध्यक्षले यो पुरस्कार ग्रहण गर्नुभएको छ, श्री लक्ष्मण गाम्नागेज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद निर्मलजी। म आज कविता भन्ने चाहिँ मुडमा थिइनँ वास्तवमा। यहाँ उहाँले भनिसक्नुभयो। पहिला म छोटो एउटा मन्तव्य प्रस्तुत गर्छु। मलाई चाहिँ डाक्टरले चाहिँ मन्तव्यहरू दिँदाखेरि लेखेको मात्रै पढ्ने गर्नु, सिधै पढ्दाखेरि घुँडा काम्ने इत्यादि पसिना आउने हुन्छ भनेको हुनाले म यो लिखित मन्तव्य यहाँहरू समक्ष प्रस्तुत गर्छु। कार्यक्रमका सभापति परम आदरणीय रोचक घिमिरेज्यू, पुरस्कृत व्यक्तित्वहरू, वक्ता र यहाँ उपस्थित सबैलाई सर्वप्रथम अभिवादन। मेरो लिखित मन्तव्य यस्तो छ। अलिकति यो पुरस्कारकै प्रसङ्ग भएको हुनाले पुरस्कारकै वरिपरि बसेर मैले यो तयार गरेको छु। मैले पुरस्कारका लागि कहिल्यै लेखिनँ। कक्षा 9मा पढ्दादेखि अलिअलि साहित्यमा रुचि जागेको र शुक्रबारे कार्यक्रममा कविता सुनाउँदा केही पटक पहिलो दोस्रो भएर कलम डायरी पाएको सम्झना छ। ती कविता सुनाउँदा साथीहरू गुरुहरू एकदमै खुसी भएको पनि सम्झना छ। ती रचना किन रमाइला भएका थिए भने मैले आदर्श गाउँ पञ्चायत गौरादहमा भएको पुस्तकालयबाट तत्कालीन व्यवस्थापक नरनाथ लुइटेलको सिफारिसमा, उहाँ यहीँ हुनुहुन्छ, सिफारिसमा भैरव अर्यालको जय भुँडी लगेर महापुरुषको सङ्गत रचनाका पात्रहरूका नाम तोडमोड गरी हडबडे रेडियोको गडबडे समाचार बनाएर सुनाएको थिएँ। दन्तुरे बा, बाख्रे बुढी, फटफटानन्द, चटपटानन्द, स्वामी सद्गुणानन्द, षडशास्त्रोपाध्याय, चरीचुच्चे काजी, फाइँखुट्टी राज, सुईखुट्टी दास जस्ता नामहरूका ठाउँमा, यी चाहिँ भैरव अर्यालले न्वारन गरेका नाम हुन्, यी नामहरूका ठाउँमा मैले कदेखि ज्ञसम्मका अनेक उटाङ्गी पात्रहरू कपुरीकान्त कटुवाल, खतखतानन्द खतिवडा, गजडीकान्त गुरागाई, घिडघिडे घिमिरे, न्याकमुकलाल सिँगाने आदिलाई पात्र बनाएर सुनाएको त्यो समाचार त्यो बेला स्कुलभरि भाइरल भएको थियो। त्यसको खुब फरमाइस हुन्थ्यो त्यो बेला। यसरी विचार गर्दा भैरव अर्यालसँग मेरो भावनात्मक सम्बन्ध जोडिएको 43 वर्ष भएछ। स्कुल सकेर जीविकोपार्जनका लागि यता रसुवा धादिङ हुँदै काठमाडौँ पसेपछि पनि स्कुलमा आफूले प्रस्तुत गरेका ती रचनाहरूको सम्झना आइरहेको थियो। दाजु गोविन्दराज भट्टराईको उकेरा र आड पाएर मैले अरू दाजुभाइहरूको साथ लिएर काठमाडौँमा रकेट भन्ने पत्रिकाको प्रकाशन गरेँ। 32 पाने पत्रिकामा एक तिहाई रचना अनेकौँ छद्मनाममा गोविन्द दाईले नै लेख्नुहुन्थ्यो। हामी पनि कनीकुथी केही लेख्थ्यौँ। रकेट 6 अङ्क निस्केर बन्द भयो। चुप लागेर बस्नु मन लागेन। हामीले चड्कन भन्ने पत्रिका दर्ता गरेर मेरै सम्पादनमा प्रकाशन सुरु गऱ्यौँ। त्यो 7 अङ्कसम्म चल्यो। मुखिया खरदारका जागिर खाएर डेरा बसेर पत्रिका चलाउनु हामी दाजुभाइको टिमलाई गिटीका चिउरा चपाउनु जस्तो भयो, त्यो छाड्यौँ। मैले के गरेँ कसो गरेँ भन्नेतिर म जान्न। मैले भन्न खोजेको चाहिँ के भने मैले केही गरेको हो भने जति गरेँ कसैलाई जित्नका लागि गरिनँ, कुनै पुरस्कार वा सम्मान प्राप्तिका लागि गरिनँ। सुरुका दिनहरूमा रहरले गरेँ, पछि पछि करले गरेँ, कर्तव्यबोधले गरेँ, नगर्न नसकेर गरेँ। हास्यव्यङ्ग्यका केही चिजहरू उत्पादन गरिरहेँ, पत्रिका प्रकाशन गरेँ, पुस्तक प्रकाशन गरेँ, धेरै वर्षसम्म स्तम्भ लेखेँ, सिस्नुपानी नेपालका गतिविधिमा लागेँ इत्यादि। मलाई यस्ता पुरस्कार, सम्मान, प्रशंसा वा पद यतिकै आइलागेका छन्। मैले इच्छा नगर्दा नगर्दै म एक दशकभन्दा लामो समयदेखि सिस्नुपानीको अध्यक्ष छु। छान्न बल गरेको 5 वर्ष भयो, पाएको छैन। साक्षी मेरा साथीहरू यहीँ हुनुहुन्छ अगाडि। बिना निवेदन, बिना सिफारिस, बिना अनुरोध भैरव प्रतिभा पुरस्कार पाएँ 2060मा। नवरङ्गले झापामा गरेको सम्मान, बाणी प्रकाशन विराटनगरले प्रदान गरेको पुरस्कार, महाकवि देवकोटा काव्य सम्मान, यी सबै मेरा लागि अप्रत्याशित थिए। पन्त स्मृति पुरस्कारको त झन् रमाइलो कथा छ।
पन्त स्मृति प्रतिष्ठानकी अध्यक्ष दिदी गीता केसरीले हास्यव्यङ्ग्यतर्फको गोपालराज पन्त स्मृति पुरस्कारका लागि प्रतिभा छनौट गर्न सहयोगका लागि सिस्नोपानी नेपाललाई अनुरोध गर्नुहुन्थ्यो। यो 68-69 सालतिरको कुरा। हामीले 3-4 वर्षसम्म व्यक्ति सिफारिस गऱ्यौँ। एक दिन दिदीले भन्नुभयो, भाइ तपाईँको नाम त आउँदै आउँदैन त, परारदेखि बाटो हेरेको अरू अरूको मात्रै नाम पठाउनुहुन्छ। मैले भने आफ्नो नाम आफै सिफारिस गर्ने सुकर्म मबाट हुँदैन दिदी। अर्को वर्ष नाम सिफारिसका लागि हामीलाई अनुरोध आएन, बरु पुरस्कार पाउनेमा मेरो नाम आयो। आजको यो पुरस्कार पनि मेरा लागि सरप्राइजिङ प्राइज नै हो। मैले यति गरेको छु उति गरेको छु भन्ने पनि मलाई खासै लाग्दैन। मैले राम्रा कविता लेखेको छु, राम्रा निबन्ध लेखेको छु भन्ने पनि मलाई लाग्दैन। पाठक श्रोताले मन पराउँदा, प्रशंसा गर्दा, ठाउँ ठाउँमा जाँदा गला मिलाउन आउने शुभचिन्तकहरू फेला पर्दा ए मैले पनि केही त गरेको छु कि क्या हो भन्ने आत्मरति पैदा हुन्छ। यसरी सुन्नेहरू, पढ्नेहरू, प्रशंसा गर्नेहरू, पुरस्कार दिनेहरू कतै भ्रममा त परेका छैनन् भन्ने शङ्का पनि लाग्छ। कति विद्वानहरूले त हास्यव्यङ्ग्य कवितालाई कविता नै होइन भन्छन्, हास्यव्यङ्ग्य निबन्धलाई निबन्धमै गणना गर्दैनन्, ती हास्यव्यङ्ग्य मात्र हुन् भनेर परिभाषा गरेको पनि सुनेको छु। तैपनि म लेखिरहेको छु, सुनाइरहेको छु। मैले गर्ने यति नै हो, योभन्दा बेसी मबाट केही हुनेवाला छैन। यो पुरस्कारले पनि म कता हो कता जागृत भएर कुनै उल्का गर्छु भन्ने जस्तो मलाई लाग्दैन। यत्रो रकमको पुरस्कार पाइस् अब के गर्छस् भनेर कसैले प्याट्ट सोद्धा फ्याट्ट दिने जवाफ पनि मसँग छैन। गर्दै जाँदा केही भएछ भने भएछ। महान हास्यव्यङ्ग्यकार भैरव अर्यालको नाममा स्थापित सबैभन्दा ठुलो पुरस्कारको हकदार म थिएँ थिइनँ, तर मलाई प्राप्त भयो। यो मेरो 60.75 निकट उमेरको सबैभन्दा गौरवको क्षण हो। मैले हास्यव्यङ्ग्य जगतमा केही योगदान, तैँले हास्यव्यङ्ग्य जगतमा केही योगदान गरेको छस् भनेर मलाई भ्रमित तुल्याउने भैरव गुठीप्रति म आभारी छु, हार्दिक धन्यवाद चढाउँछु। गुठीका अध्यक्ष जो स्वयंमा एक पवित्र संस्था हुनुहुन्छ आदरणीय रोचक घिमिरेज्यू लगायत समितिका सम्पूर्ण सदस्यज्यूहरू, मेरो समेत नाम सिफारिस गर्ने प्रतिभा छनौट समितिका सदस्यज्यूहरू, पुरस्कार पाएको समाचारलाई रातारात भाइरल बनाउने सरिदय लेखक पत्रकार भाइ निर्मल अर्याल, सबैलाई धन्यवाद दिन चाहन्छु। भैरव अर्यालका एक भाइ स्वर्गीय अच्युत अर्याल, अर्का भाइ किरण अर्याल, छोरी रश्मि अर्याल सबै मेरा दूरसञ्चारका सहकर्मीहरू हुनुहुन्थ्यो। भैरवपुत्र डाक्टर दीपक अर्यालजीसँग त्यस्तै आत्मीयता छ। बेला बेला विचार गर्छु, अघिल्लो जन्ममा म यही आरुबारी जोरपाटी प्रदेशमा कतै अर्याल परिवारकै भान्जो पो थिएँ कि। जे होस्, म भुटानको एउटा अनकन्टार गाउँमा जन्मेको मान्छे, झापाको देहातमा हुर्केको मान्छे, कता कताबाट हुर्रिँदै बतासिँदै भैरव अर्यालको परिवारको सदस्य हुन आइपुगेँ। मेरा पिताजीभन्दा 1 वर्ष 2 दिन जेठा भैरव ठुलाबालाई देख्न नपाए पनि, छुन नपाए पनि उहाँको आशीर्वाद पाए झैँ लागिरहन्छ। उहाँले सधैँ सधैँ हौसला दिए झैँ लागिरहन्छ। आज उहाँकै नाममा स्थापित यो प्रतिष्ठित पुरस्कारले सम्मानित हुँदा म हर्ष र गौरवले थिचिएको छु। हामीले स्कुल पढ्दादेखि पढ्दै आएका विद्वान लेखक अग्रज आदरणीय चूडामणि गौतम सरलाई हार्दिक बधाई ज्ञापन गर्छु। आदरणीय दिदी वरिष्ठ कलाकार लक्ष्मी गिरिज्यूसँग मेरो लामो मित्रता छ। 2060 सालताका सिस्नोपानी नेपालले बनाएको एउटा टेलिसिरियलमा हाम्रो नाता गाँसिएको हो। त्यस यता भेटघाट पातलो भए पनि हाम्रो सम्बन्ध सधैँ गाढा छ। दिदीलाई हार्दिक बधाई दिन्छु। यसबेला म झापामा रहनुभएका मेरा मातापिता लक्ष्मी माया भट्टराई र चिदानन्द भट्टराईलाई सम्झिरहेको छु। मैले पुरस्कार प्राप्त गर्दा मभन्दा बढी खुसी हुने जीवन सङ्गिनी गीताजी यहीँ अगाडि हुनुहुन्छ, म नमन गर्दछु। मेरा मार्गदर्शक दाजुहरू डाक्टर तुलसी भट्टराई, डाक्टर गोविन्दराज भट्टराई लगायत परिवारका सदस्यहरूको प्रेम र प्रेरणालाई स्मरण गर्छु। मलाई सामाजिक सञ्जालमा बधाई दिने हजारौँ शुभचिन्तकहरू, मेरा रचनाका पाठकहरू, श्रोताहरू, दर्शकहरू, जसका कारणले पनि म यहाँ छु, उहाँहरूलाई पनि धेरै धेरै सम्झेको छु। सिस्नोपानी नेपालका मेरा सहकर्मी सबै साथीहरूलाई सम्झिरहेको छु। विद्वान समालोचक कवि स्रष्टा प्राध्यापक डाक्टर रामप्रसाद गेमालीजीलाई म के भनौँ, मेरो चाहिने भन्दा बढी प्रशंसा गरेर मलाई पसिना पसिना बनाउँदा पनि धन्यवाद नै भन्नु परेको छ। भैरव पुरस्कार गुठी र हामी पुरस्कृत हुनेहरू बिचमा साक्षी बसेर ल्याप्चे लगाइदिनु हुने यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु। 2081 पुस 29 गते एउटा नयाँ व्यङ्ग्य कृतिको सार्वजनिक गर्ने कार्यक्रममा यहाँहरू सबैलाई अग्रिम निम्तो गरेको छु।
महान व्यङ्ग्यशिल्पी गुरु भैरव अर्यालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। धन्यवाद, नमस्कार। अब मेरो एउटा दोस्रो अभिभारा, म एउटा कविता सुनाउँछु। यो अलिकति भावुकताको पनि क्षण भएको हुनाले म आज धेरै हँसाउने कविता भन्दा पनि एउटा मर्मस्पर्शी नै भनौँ, व्यङ्ग्य कविता। व्यङ्ग्य चाहिँ हो। आज अर्कोपल्ट फेरि हामी हाँसौँला। मैले भर्खरै आमालाई बुवालाई पनि सम्झेँ, त्यस कारणले म आमाको चिठी भन्ने एउटा कविता यहाँहरूलाई सुनाउँछु। यसमा व्यङ्ग्य त छ, हास्य चाहिँ छैन। आमाको चिठी। प्यारा छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू, नाति नातिना, पनाति पनातिनाहरू, मलाई यहाँ सन्चै छ, तिमीहरूलाई कस्तो छ? देशमा छौ, कोही परदेशमा छौ, तिमीहरू कस्तो परिवेशमा छौ? सम्झेर तिमीहरूलाई चिन्ता लागिरहन्छ, भोक र निन्द्रा भागिरहन्छ। भोक र निन्द्रा भाग्नु त्यो पनि ठिकै पो लाग्छ। भोक र निन्द्रा भाग्नु त्यो पनि ठिकै पो लाग्छ। भोक नलागे अनिकालबाट बचिन्छ, निन्द्रा नलागे चोर चकारबाट जोगिन्छ। म त पहिला भन्दा झन् दरी भएकी छु, जति दाम्री पर्यो उति चाम्री भएकी छु। तिमीहरू ढुक्कले कीर्ति कमाउँदै जानु, मेरो कुनै सुर्ता गर्नु पर्दैन। भन्छन् माया ओह्रालो झर्छ, झरोस् फिर्ता गर्नु पर्दैन। अहिलेसम्म खासै दुख बिमार केही छैन। अहिलेसम्म खासै दुख बिमार केही छैन। कहिलेकाहीँ अलिअलि कम्मर दुख्छ, दुख्दा दुख्दै हुरुक्क बनाउँछ, सासै जाला जस्तो गराउँछ। त्यस्तो बेला दारा किटेर खप्नुपर्छ, भगवानको नाम जप्नुपर्छ। तर पनि म कडै छु, तर पनि म कडै छु, लडखडाउँदै भए पनि चुलो सल्काउन खडै छु। मेरो पिर गर्नु पर्दैन, भर्खर 90मा टेक्दैछु। यी अहिले पनि अगेनामा सुनिएका गोडा सेक्दैछु। कान एकोहोरो कराइरहन्छ, कान एकोहोरो कराइरहन्छ, बेला बेला होस हराइरहन्छ। बाका बेसुरा कुरा सुनेर मन डराइरहन्छ। तर पनि केही छैन नानी हो, आँखा नदेखे पनि बा अलिअलि कान सुन्नुहुन्छ, कान नसुने पनि म अलिअलि आँखा देख्छु। बालाई मेरो भर छ, मलाई बाको भर छ। यति भएपछि हामीलाई के को डर छ? तिमीहरूले बेला बेला सन्चो बिसन्चो बोले पुग्छ, माता तीर्थे कुशे औँसीमा भिडियो खोले पुग्छ, भाडा पिटाएर यता आइरहनु पर्दैन, वृद्ध भत्ता आएकै छ, हामीलाई खर्च पठाइरहनु पर्दैन। बरु बाको बिसन्चोले पो मलाई अलि सन्चो हुँदैन, बरु बाको बिसन्चोले पो मलाई अलि सन्चो हुँदैन। सम्झाउँछु हाम्रो बिमार अब नमरी अन्त हुँदैन। पोहोरदेखि सुन्निन थालेका हात गोडा बस्न जानेका छैनन्, मुखमा बाँकी दुईटा दाँतका जरा अझै खस्न मानेका छैनन्। बुढो हड्डी हो, दुख्नु नौलो कुरा होइन भन्छु, सम्झाउँछु। पानी निख्रिएको शरीर हो, कटकट खानु अचम्म होइन भन्छु, फकाउँछु। आफै रुनुहुन्छ, मलाई नरौ भन्नुहुन्छ, बेला बेला मलाई नै तिमी को हौ भन्नुहुन्छ। त्यता कस्तो छ, यता यस्तै छ, त्यता कस्तो छ, यता यस्तै छ। बिसन्चो भनौँ बिसन्चो केही छैन, सन्चो भनौँ सन्चो केही छैन। थाहा पनि पाउँदिन अचेल म, मुटु दुखेको हो कि मन, छाला चाउरिएको हो कि सम्बन्ध, हाड मकाएको हो कि सम्झना, आँखा धमिलिएको हो कि माया, कान कराएको हो कि शङ्ख। शङ्खले सम्झाइरहन्छ तथ्य, सकिँदै गएका मेरा दौतरीहरू म मर्दा आउन भ्याउलान् कि नभ्याउलान् मेरा बबुरा सन्ततिहरू। भ्यायौ भने आउनु, एक थुङ्गो फुल ल्याउनु, नभ्याए उतैबाट श्रद्धाञ्जली पठाउनु। लौ त, लौ त चेतना अन्त नभई अन्त नहुने मनको तरङ्ग, भैँसी बराबरका अक्षरमा नअटाउने यो पत्र, कतै कसैलाई नपठाउने मनको खाम, रात रातभरि खोलिरहन्छु, पढिरहन्छु। तिमीहरूले जवाफ पठाए पनि नपठाए पनि दिनरात म चिठी लेखिरहन्छु, लेखिरहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ। म प्रयास गर्छु छोटोमा बोल्ने, तर लेखकको बारेमा अलि राम्रै बोलिएन भने अन्याय पनि होला। जुन व्यक्तिले आज सम्मान गर्दै हुनुहुन्छ, बाहिरबाट हेर्दाखेरि सामान्य देखिए पनि भित्रबाट धेरै अग्लो खालको व्यक्तित्व हुनुहुन्छ उहाँ।
नमो सभाभ्य सभापतिभ्यश्च, यतिमै मैले सम्बोधन टुङ्ग्याएँ। आज तीनजना कलाकारहरूलाई, कोही भाषाको कलाकार छ, कोही सिर्जनाको कलाकार छ, कोही चाहिँ अभिनयको कलाकार छ, तिनजना कलाकारलाई एउटा श्लोकबाट सम्मान गर्न चाहन्छु कि कलाले धरतीलाई उर्वरा पार्न सक्दछ, चन्द्र सूर्य दुवैलाई धरतीमा झार्न सक्दछ, सातै समुद्रको पानी सिनित्तै पार्न सक्दछ, सिँगै धरती उचालेर बुर्कुसी मार्न सक्दछ। यो कलाकारको विशेषता हो र तपाईँहरूलाई त्यसमा चाहिँ सम्मान गर्न चाहेँ। र आज सम्मानित हुने व्यक्तित्व मेरो मित्र पनि हुनुहुन्छ, मेरो अग्रज पनि हुनुहुन्छ, नेपाली साहित्यको एउटा विशिष्ट आजको धरोहर हुनुहुन्छ। नजिकको देउता हेला भन्छन् नेपालीले, अझै बुझ्न बाँकी छ उहाँलाई, धेरै गहिरो हुनुहुन्छ उहाँ। उहाँको औपचारिक नाम तपाईँहरूमध्ये कतिलाई थाहा छ, उहाँ लक्ष्मीप्रसाद भट्टराई हो। उहाँले आफूलाई लक्ष्मण गाम्नागे भनेर चाहिँ त्यो हामीले त्यसरी चिन्छौँ उहाँलाई। उहाँ अब अहिले 60 वर्षको वरिपरि चलिरहनु भएको छ जस्तो मलाई लाग्छ। र भुटानबाट नेपाल पसेर नेपाल झापातिर आएर झापाबाट काठमाडौँ पसेर काठमाडौँबाट फेरि विश्वयात्रा नेपाली साहित्यमा गर्ने व्यक्तिको रूपमा चाहिँ हामीले उहाँलाई सम्झाउनु पर्ने हुन्छ। उहाँका धेरै कुराहरू छन्, धेरै कुरो गर्नु गाह्रो छ। उहाँले सामाजिक काम पनि गर्नुभएको छ, सङ्गठनात्मक काम पनि गर्नुभएको छ, शिक्षकको रूपमा पनि भूमिका खेल्नु भएको छ, कर्मचारीको रूपमा पनि भूमिका खेल्नु भएको छ र सबभन्दा बढ्ता उहाँको योगदान चाहिँ नेपालका निम्ति भाषा साहित्यका माध्यमबाट सचेत जागृत चेतनाको निर्माणका निम्ति हास्य व्यङ्ग्यको शैलीका माध्यमबाट साहित्यिक भूमिका उहाँले निर्वाह गर्नुभएको छ। त्यसैका निम्ति उहाँलाई चाहिँ आज सम्मान गर्न खोजिएको भन्ने हामीले थाहा पाएकै छौँ। उहाँले स्तम्भकारका रूपमा पनि काम गर्नुभएको छ। सिस्नोपानी नेपाल सुन्नुभयो होला, त्यसको उहाँ अध्यक्ष हुनुहुन्छ होइन। विभिन्न कृतिहरूको उहाँले सम्पादन गर्नुभएको छ। उहाँका आफ्नै लगभग 10वटा किताबहरू प्रकाशित छन्, उपन्यास पनि छ, कथा पनि छ, कविता पनि छ, निबन्ध पनि छ। तर त्यसमा सबभन्दा बढ्ता उहाँले चर्चा पाएको हास्यव्यङ्ग्य कविता हो। त्यसपछि चर्चा पाएको हास्यव्यङ्ग्य निबन्धमा छ। त्यसपछि बढी चर्चा पाएको सिस्नोपानी नेपालले गरेको चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलनदेखि लिएर राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म, प्रधानमन्त्रीदेखि तल्लो तहका मान्छेहरूसम्मलाई जम्मा गरेर एकाडेमीमा धेरै ठुल्ठुला कार्यक्रम गर्ने खालको त्यो संस्थाको नेतृत्व उहाँले गर्नुभएको छ। यी चिजहरू छन्। मैले किताबहरूको नाम थाहा भने पाठ त्यसमा गइहाल्छ, त्यस कारणले गर्दा त्यसलाई अलग पारेको। सम्पादनमा पनि उहाँले लगभग 9-10वटा कामहरू गर्नुभएको छ, थुप्रै पुरस्कार पाउनुभयो। यो वर्ष चाहिँ उहाँको शनि टरेको वर्ष हो कि जस्तो जस्तो पनि छ। अस्ति भर्खर हेटौँडा गएर थुप्रै पैसा पनि ल्याउनु, पुरस्कार पनि ल्याउनु भयो, आज फेरि उहाँलाई दिनुभयो नि। कति वर्ष चाहिँ यो शनि गएछ भन्ने मलाई लाग्यो। राहु केतुले सबैले छोडिया छन्, यो चाहिँ पछि पनि छोडुन् भन्ने शुभकामना पनि उहाँलाई दिन चाहन्छु। र केही गम्भीर थोरै कुराहरू चाहिँ भन्नुपर्छ मैले, थोरै 1-2 मिनट समय बढी लिउँला, धेरै लिन्न। त्यो के भन्दाखेरि मान्छेलाई चिन्ने नजिक बसेर हो। धेरै वर्षदेखि चिन्छु, तर म 1.5 वर्ष भयो हामी सँगै जोडिएको घरमा बस्छौँ। जोडिएको घरमा बस्दाखेरि थाहा भयो उहाँ कति शालीन, कति भद्र, कति सन्तुलित चेतनाको हुनुहुन्छ। एउटा विचारधारा उहाँको कस्तो देख्छु म भन्दाखेरि, भन्नु न मलाई तर म बुझ्छु, यति नजिक कसैसित नबन कि टाढिएको बेलामा चाहिँ पीडा होस्, यति टाढा पनि कसैको नबन कि कहिले नजिक नसकियोस्। त्यो एउटा सन्तुलन उहाँले काम गर्नुभएको छ। कसैसँग लिप्सिएर टाँसिएर तेरो पछाडि पछि लाएर म तेरो भक्त हुँ भनेर पनि हिँड्नुहुन्न, कसैलाई धारियात लगाएर गाली गरेर कसैको यस्तो शत्रु पनि बनाउनुहुन्न कि कहिले नजिक हुन नसकियोस्। त्यो एउटा सन्तुलित व्यक्तित्व उहाँकोमा पाइन्छ। तर जब तपाईँ हास्यव्यङ्ग्य पढ्नुहुन्छ उहाँको, जब उहाँका कविताहरू पढ्नुहुन्छ, सरल सजिलो सरल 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 भाषामा पनि एकदमै तीव्र रूपमा पुस्कियो घाँसले हात काटे झैँ उहाँका त्यो हास्य व्यङ्ग्यले मान्छेको, बदमास मान्छेको चाहिँ हृदय काटिदिने खालको त्यो छ। र तपाईँ अचम्म भैरव अर्यालको बारेमा पनि कुरा गर्नु मन थियो, मैले गरिनँ। हास्य व्यङ्ग्य भनेको के रहेछ? हँसाउने तरिकाले व्यङ्ग्य गर्नेको। तपाईँलाई गाली गरिरहेको छ उहाँले, त चोर होस्, त डाका होस्, त हत्यारा होस्, त बलात्कार होस्, त लुटेर होस्, त देशद्रोही होस् भनेर उहाँले लेख्नुहुन्छ। तर यस्तो तरिकाले लेख्नुहुन्छ कि आफैलाई हामी त्यस्ता हुँदा हुँदै पनि हामी हाँसिराखेका छौँ। कलाको शक्ति कस्तो रहेछ, हास्यव्यङ्ग्यको शक्ति कस्तो रहेछ। तपाईँलाई नै गाली गरिरहेको छ तै पनि तपाईँलाई मजा आइरहेको छ, तपाईँलाई नै चोर भनिरहेको छ तबै पनि तपाईँलाई मजा आइरहेको छ। उहाँ त्यो एउटा शैलीमा लेख्न सक्ने असाध्यै सशक्त कविका रूपमा हामीले चिन्नुपर्ने हुन्छ। त्यो उहाँको अर्को महत्त्वपूर्ण पक्ष मैले भने। र झट्ट हेर्दाखेरि चाहिँ यो कवि हाँसोभित्र उहाँको मान्छेको आँसु बगेको कुरालाई मैले उहाँका कविताहरू पढ्दाखेरि, निबन्धहरू पढ्दा के पाउँछु भन्दा, बाहिर हँसाए पनि त्यो हाँसोभित्र अनन्त अनन्त आँसुका धाराहरू नदीहरू बगिरहेका त्यस्ता पात्रहरू, त्यसको जीवन, त्यस्तो नेपाली समाज, त्यस्ता खालका चाहिँ पीडाहरू उहाँका निबन्धभित्र हास्यव्यङ्ग्य शैलीमा आएका हुनाले त्यो एउटा ऐना मात्र होइन, साहित्यलाई ऐना भन्ने गरिन्छ। ऐना मात्रै होइन, ऐनाले बाहिरको कुरा देखाउँछ, तपाईँ कति मोटो, कस्तो अग्लो, कस्तो गोरो देखाउँछ, तर तपाईँ भित्रको कुरो चाहिँ ऐनाले देखाउँदैन। तपाईँ मोटो हुनुहुन्छ, सुन्निएर मोटाउनु भएको हो कि साँच्चै मोटाउनु भएको हो, त्यो ऐनाले बताउँदैन, त्यो साहित्यले बताउँछ। त्यो खालको भित्र पसेर समाजको सूक्ष्म निरीक्षण गर्न सक्ने सामर्थ्य, व्यक्तिका चरित्रहरूको चाहिँ अवलोकन गर्ने सामर्थ्य, आफ्ना पनि अनुभूति छन्, दुनियाँका अनुभूतिलाई जम्मा गरेर आफ्नो अनुभूतिसँग मिसाएर र ती आफ्ना र दुनियाँका अनुभूतिलाई चाहिँ कविताका अनुभूतिका रूपमा चाहिँ व्यक्त गर्दै सारा मान्छेसम्म पुर्याउने, तपाईँको अनुभूति लिएर तपाईँसम्मै पुर्याउने खालको त्यो परिष्कार गरेर पुर्याउने खालको सामर्थ्य उहाँको हास्यव्यङ्गमा हामीले पाउँछौँ, त्यो विशेषता छ। त्यस्तै गरेर उहाँको अर्को के छ भन्दाखेरि कवि भनेको मनले बाँच्ने कलाकार हो, मुटुमा बाँच्ने कलाकार हो। मुटु चाहिँ निकालेर उसले चाहिँ भाषाका माध्यमबाट व्यक्त गर्ने हुन्छ। कहिले कहिले शब्दले भाषा मनभित्रको मुटुलाई पूर्ण रूपमा व्यक्त गर्न सक्दैन। देवकोटाले कविता किन च्यातिए भनेर तपाईँले पढ्नुभयो होला। किन च्यातिए भन्दा सारा संसारलाई एकै ठाउँमा जम्मा गरेर सबै दिन्छु भनेर लाग्यो, शब्दमा आउँदा बिस्रिक्कको भएर आउँछ। आफू रुँदै रुँदै अब सबैलाई रुवाउँछु भनेर लेखो, कोही पनि रुँदैन, त्यस्तो अवस्था हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ मञ्चमा अनि आज सारा मञ्च हल्लाइदिन्छु भनेर आएर बोल्न थाल्यो, आफूमाथि हल्लिराखेको हुन्छ, मञ्च हलाउँदैन। त्यो सामर्थ्य, मनभित्र भएको हुटुटी, मनभित्र भएको चेतना, मनभित्र भएको भावनालाई पुरै दुनियाँलाई हल्लाउने गरी बाहिर व्यक्त गर्न गाह्रो हुन्छ। तर पनि हास्यव्यङ्ग्यकारमा त्यो धेरै सामर्थ्य हुन्छ। भैरव अर्यालमा त्यो थियो। भैरव अर्याललाई त म भन्छु भारतीय साहित्यमा पनि त्यो खालको हँसाउन सक्ने खालका साहित्यकार कम छन्। जोक गरेर हँसाउनु एउटा कुरा हो, मुख बङ्ग्याएर हँसाउनु अर्को कुरा हो, खाँदा ठुलो घाँस खाएर हँसाउनु अर्को कुरा हो, लङ्गडाएर हिँडेर हँसाउनु अर्को कुरा हो। तर भाषाका माध्यमबाट, शालीन तरिकाबाट, कवित्वका माध्यमबाट मान्छेलाई हँसाउनु धेरै ठुलो काम छ, धेरै ठुलो शक्ति छ। त्यो शक्ति प्राप्त गर्ने अहिलेको चरणका केही कविहरूमा लिनु भने एक नम्बरमा मैले उहाँलाई राख्ने गरेको छु। किन भन्दाखेरि हँसाउनु एउटा पाटो हो, रमाइलो बनाउनु अर्को पाटो हो, मनोरञ्जन दिनु अर्को पाटो हो, तर चेतनाको निर्माण गर्नु, मनको निर्मलीकरण गर्नु, हृदयको परिष्करण गर्नु, समाजलाई बदल्ने किसिमले चाहिँ चेतनाको सम्प्रेषण गर्नु त्यो सामान्य कुरा होइन। त्यो काममा उहाँ लागिरहनु भएको छ। त्यस कारणले गर्दा पनि उहाँको साथी हुन पाउँदा मलाई गर्वको अनुभूति हुन्छ, उहाँसँग बस्नु पाउँदा पनि अनुभूति हुन्छ। हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो चाहिँ गरिबी, हाम्रो देशबाट पलायन, हाम्रो कृतज्ञता, हाम्रो नेतृत्वको अदूरदर्शिता, कुनै पनि कुरालाई उहाँले आफ्नो कवितामा बाँकी राख्नु भएको छैन र ती सबै प्रस्तुत गरिसकेपछि तैँले हिँड्ने बाटो यो है भनेर पनि भन्न सक्नु भएको छ। उहाँ चुक्नु भएको छैन। उहाँको सबभन्दा ठुलो विशेषता। हाम्रो आजको हास्यव्यङ्ग्यकारहरूको एउटा कमजोरी म के देख्छु भन्दाखेरि कि व्यङ्ग्य गर्नुहुन्छ कि हँसाउनुहुन्छ, तर दुवै एकै ठाउँमा बराबर सन्तुलित गराएर प्रस्तुत गर्न सक्नुहुन्न। भैरव अर्यालले त्यो सक्नुहुन्थ्यो र आजका एक दुईजना मान्छेको नाम लिनु पर्यो त्यो सामर्थ्य भएको भने लक्ष्मण गाम्नागे हो भन्ने चाहिँ मलाई लाग्दछ। र मैले अब धेरै लामो बोल्नु हुँदैन। दर्शनको ठुलो भूमिका हुन्छ जीवनलाई बदल्नका निम्ति, त्यो दर्शन उहाँमा म पाउँछु र दुई तिनवटा कुरा मात्रै भनेर अब म यहाँबाट बिदा हुन्छु। त्यो के हो भन्दाखेरि हास्य व्यङ्ग्यले विरेचन गर्ने हो। हामी साहित्यमा रस भन्छौँ। रसको अर्थ के? करुण रसको कविता लेख्नु भएको छ भने धुरु धुरु तपाईँलाई रुवाउन सक्नुपर्छ त्यो कविताले। वीर रसको कविता तपाईँले लेख्नुहुन्छ भने त्यो वीर रस कविता पढ्ने मान्छे धुरुक्कै उठेर शत्रुलाई छिन्न जाउँ जस्तो खालको उत्साह भाव तपाईँलाई जगाइदिनु पर्ने हुन्छ। हास्यरसको कविता लेख्नु भएको छ भने तपाईँ कुतकुत कुतकुत हाँस्ने गरी तपाईँलाई उसले त्यो हँसाउन सक्ने खालले लेखेको हुनुपर्छ। त्यो विधागत जुन विशिष्टताको प्राप्ति छ त्यो प्राप्ति प्रस्तुत गर्नका निम्ति उहाँले धेरै ठुलो कसरत मेहनत गर्नुभएको छ। र तिनवटा कुराहरू छन्। त्यो के हो भन्दाखेरि चाहिँ यो एउटा परिचित कवि हुन्छ, एउटा लोकप्रिय कवि हुन्छ, एउटा चाहिँ स्थापित कवि हुन्छ। परिचित कवि हुन सजिलो छ, यस्तै कार्यक्रममा गइरहने, बेला बेलामा कविता सुनाइरहने, साथीहरूसँग गफ गरिरहने, ओहो तेरो कविता कति राम्रो भनेर प्रशंसा पनि गरिदिने मन नपरे पनि आफू ऊबाट पनि प्रशंसा लिइरहने, त्यसो गर्ने गइरहने, बेला बेलामा चाहिँ यसो फेसबुकहरूमा कविता पनि हालिरहने, तपाईँ परिचित हुनुहुन्छ। परिचित हुन सजिलो छ, केही गाह्रो छैन। परिचित हुनका निम्ति राम्रो कवि हुनैपर्छ भन्ने पनि छैन। तर दोस्रो तहको कवि हुन्छ लोकप्रिय कवि, जसलाई मान्छेले नाम सुन्न साथै बिम्बको रूपमा बुझ्छ, नाम लिन साथ चिन्दछ, यस्तो कविता पढ्छ भन्ने खालको मनमा धारणा राख्दछ। पत्रपत्रिकाहरूले पनि महत्त्व दिएका हुन्छन्, समाजमा राम्रा किताबहरू पनि उसका बिक्छन्। तर सर्वश्रेष्ठ कवि हुन्छ स्थापित कवि, जुन कविलाई समालोचकहरूले पनि पढ्छन्, जुन कविलाई प्राध्यापकहरूले पनि पढ्छन्, जुन कविलाई चाहिँ महान भनिएका व्यक्तिहरूले पनि प्रशंसाका साथ हेर्छन्, जुन कविलाई इतिहास लेखनमा प्रतिनिधि कवि भनेर पनि लेखिन्छ। त्यो प्रतिनिधि कवि भनेर लेखिने आजका हास्यव्यङ्ग्यकार एक दुईजना तिन चारजना कविको नाम लिनु पर्यो भने त्यो चाहिँ लक्ष्मण गाम्नागे हो भनेर मलाई ढुक्कैसँग म भन्न सक्छु, किनकि त्यो खालको अध्ययन उहाँबाट मैले गरेको पाएको छु। र अन्तिममा एउटा मात्रै वाक्य भनेर बिदा हुन्छु। उहाँ स्वाभिमानी हुनुहुन्छ, तपाईँ धेरै पनि स्वाभिमानी हुनुहुन्छ होला, तर धेरै कविलाई थाहा छैन स्वाभिमान र अभिमानको बिचमा सानो एउटा चाहिँ रेखा हुन्छ। हामी धेरैले आफूलाई स्वाभिमानी भनिरहँदा हामी कति मात्रामा अभिमानी छौँ र कति मात्रामा स्वाभिमानी छौँ ठम्ब्याउनु पर्ने हुन्छ। कविले त्यो गर्न सकेन भने कवि राम्रो हुन सक्दैन। त्यो के हो?
स्वाभिमानी कविले भन्छ म राम्रो छु, तर अभिमानी कविले भन्छ म मात्रै राम्रो छु। स्वाभिमानीले कविले भन्छ मेरा कविता पनि राम्रा छन्, अभिमानी कविले भन्छ मेरा कविता अरूका भन्दा धेरै राम्रा छन्। स्वाभिमानी कविले भन्छ म सही छु, अभिमानी कविले भन्छ म मात्रै सही छु। त्यो म मात्रै म मात्रै म मात्रैको तहमा पुगेका धेरै व्यक्तिहरूलाई म देखिराखेको छु। हामी कविले त्यस्ता कुराबाट मुक्त हुनु जरुरी छ। आज हास्यव्यङ्ग्य कविताको क्षेत्रमा कविता, कथा, उपन्यास, नाटकको चर्चा हुँदै नाटकको लेखन हुन्छ, उहाँले नाटकहरू पनि उहाँका प्रस्तुत भएका छन्। सबै क्षेत्रमा चाहिँ उहाँले हात हाल्नु भएको छ। तर मुख्यतः उहाँको पहिचान कविकै पहिचान हो, दोस्रो तहमा उहाँको पहिचान निबन्धकारको पहिचान हो, तेस्रो तहमा उहाँका पहिचान बल्ल अन्य क्षेत्रहरूमा पुग्छन्। र ती सबै कुरामा पनि कवि हुनु भनेको कविता लेख्नु मात्र होइन, कवि हुनु भनेको एउटा असल मान्छे हुनु पनि हो, चिन्तन र चरित्रको एकता पनि हुनु पनि हो, जे बोल्छ त्यसलाई कर्ममा व्यवहारमा मिलाउनु पर्ने खालको चिज पनि हो। उहाँमा म त्यो पाउँछु। चिन्तन र चरित्रमा सामिप्य भएका कविहरूमध्ये लक्ष्मण गाम्नागे पनि एक पर्नुहुन्छ। आज उहाँ जस्तो मान्छेलाई भैरव अर्याल जस्तो व्यक्तिसँग जोडेर साँच्चै राम्रो पात्रलाई चुनिएको छ भन्ने मलाई लागेको छ। भैरव अर्याल पनि खुसी नै हुनुहुन्छ होला यो सुनेर कि मैले एउटा होचो होचो कदको हेर्दा सानो सानो फुच्चे फुच्चे, तर व्यक्तित्वमा, कवित्वमा, कर्ममा अग्लिएको एउटा व्यक्तिलाई मेरो नाम जोडेर पुरस्कार दियो। यो भाइ पनि मसँग मेरो बराबरी गर्न आयो भने कति जाति होला भनेर उहाँ नि खुसी हुनुहोला। यस्तो राम्रो पुरस्कार पाउनुभएकोमा तपाईँलाई धेरै धेरै बधाई छ। सधैँ लेखिरहनुहोस्। तपाईँलाई एउटा चुनौती आज थपेको छ यो संस्थाले। बिग्रने अधिकार तपाईँलाई अबदेखि छैन, बदमासी गर्ने अधिकार तपाईँलाई आजमा छैन। तपाईँको भोलिको सानो गलत चरित्रले यो पुरस्कार बदनाम हुन पाउनु हुँदैन। अब चरित्रमा अझ सबल, कर्ममा अझ सबल, भावनामा अझ निर्मल, विचारमा अझ तीक्ष्ण हुँदै तपाईँको हास्यव्यङ्ग्यको यात्रा अगाडि बढोस्, त्यसका निम्ति शुभकामना दिन्छु। र मलाई आज बोल्ने अवसर दिनुभएकोमा यति धेरै मान्छेको उज्यालो प्राप्त गर्ने भए मैले हाँसेका उदारहरू बोलिरहँदा कसैले पनि षड्यन्त्रकारीले जस्तो खुसी खुसी कुरा गरेन, फोन हेरेन, मलाई खुसी लाग्यो। नत्र भने यहाँ कार्यक्रममा आएछ फोन गरिरहेको, ए बाबा फोनमै कुरा गर्नु थियो, खुसी गर्नु थियो भने किन कार्यक्रममा आउनु पर्यो? मन लाग्यो राम्रोसँग सुन्नु, मन लाग्यो बाहिर जानु, होइन सुतिदिनु। सभ्य हो सभा भनेको, सभ्य मान्छेको बस्ने ठाउँ हो। जहाँको मान्छे गडबडी गर्दैन, जहाँको मान्छे बेइमानी गर्दैन, जसले असभ्यता प्रदर्शन गर्दैन, जो कार्यक्रममा फोन सोनमा खुसखुसु गर्दैन, जो बिचमा उता उता दौड्दैन, सकेसम्म हाई पनि गर्दैन। हाई गर्यो भने उसलाई मजा आउँदैन नि त्यो हेर्ने मान्छेलाई। त्यसो भएको हुनाले तपाईँहरू हाई नगरिकन आज कार्यक्रम सुन्नुहोला, खुसखुसु नगरी कार्यक्रम सुन्नुहोला, सकेसम्म बाहिर नदगर्नु होला। अब पिसाबले च्याप्यो भने त स्वास्थ्यसित जोडिएको कुरा हो, जानु पनि पर्छ। यति भन्दै यो कार्यक्रम यत्तिकै सुन्दर हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गरेर बिदा हुन्छु। नमस्कार।